नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पूर्व गृहमन्त्री रवि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग, 1 अर्ब 51 करोड बिगो दावी।
सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्था सुधार्ने प्रयासमा उच्च स्तरीय बैठक। फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले कालो सूचीमा राख्न सक्ने।
विभिन्न 79वटा कानुनलाई संशोधन गर्न ल्याइएको विधेयक पारितमा ढिलाइ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटो टुङ्ग्याउनु पर्नेमा सांसदहरूको जोड।
संचार र मिडिया समिति दुई दिने काठमाडौँ सम्मेलन 2024 सुरु। नेपाल, भारत, बंगलादेश, श्रीलङ्का लगायतका मुलुकका विज्ञहरू सहभागी।
दक्षिण एसियाकै पहिलो चुरेमाई सुरुङ पुनर्निर्माण सकेको 8 महिनापछि आजबाट सर्वसाधारणका लागि खुल्ला गरिँदै एक नेपालीलाई 50, विदेशीलाई 120 रुपियाँ प्रवेश शुल्क।
ब्राजिलको पर्यटकीय ग्रामाडो सहरको एक बस्तीमा निजी विमान दुर्घटना, पाइलटसहित 10 को मृत्यु। क्रिसमस बिदामा भीडभाड बीच भएको दुर्घटनामा एक दर्जन बढी घाइते।
र भुटानसँगको महिला युथ मैत्रीपूर्ण फुटबलमा नेपालको खराब प्रदर्शन। अन्डर 19 महिला टोलीसँग नेपाल बराबरीमा रोकियो। अन्डर 16 भने नेपाल 5-1 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले आइतबार लामिछाने लगायतका 5 जना विरुद्ध संगठित रूपमा सहकारी ठगी गरी त्यसबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाउँदै मुद्दा दर्ता गरेको हो। सरकारी वकिलको कार्यालय कास्कीका सूचना अधिकारी शान्ति देवी शर्माले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित व्यक्ति र संस्था गरी आज 44 जना विरुद्ध मुद्दा दर्ता भएको बताउनुभयो। उहाँले सहकारीको रकम ठगीमा 31 जना, संगठित अपराधमा 19 जना र सम्पत्ति शुद्धिकरणमा 4 जना विरुद्ध मुद्दा दर्ता भएको जानकारी दिनुभएको छ। सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने, जेबी राई, रामबहादुर खनाल, छविलाल जोशी र लीला परसाई विरुद्ध मुद्दा दर्ता भएको छ। सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई 27 करोड 89 लाख 44,705 रुपियाँ र जीबी राईलाई 74 करोड 34 लाख 71,055 रुपियाँ 52 पैसा बेगो दावी गरिएको छ। उहाँले मुद्दा अनुसार सबैलाई सजायको माग फरक फरक रहेको छ।
90,44,705 रुपियाँ छ। 74,34,71,055 रुपियाँ 52 पैसा छ छवि लाल जोशीको। त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ।
सूचना अधिकारी शर्माका अनुसार आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बेगो माग दावी भएको छ। पोखराको सूर्य दर्शन सहकारीको रकम हिनामिना गरेको र त्यसको केही हिस्सा गोर्खा मिडिया प्रणालीमा लगानी गरेको आरोपमा लामिछाने लगायतमाथि मुद्दा दायर भएको हो। गत शुक्रबार मात्रै यही घटनामा गोर्खा मिडियाका अध्यक्ष जीबी राई सहित 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता भइसकेको छ। 18 असोज 2080मा राई लगायतको समूह विरुद्ध मुद्दा दायर भएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा सांसदले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई चाँडै टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा भएको विधेयकको दफावार छलफलमा सांसदले यस्तो धारणा राखेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले विधेयक समितिमा आएको एक वर्ष पूरा हुन लागेको उल्लेख गर्दै ऐन पारित गर्न दिनरात मेहनत गर्नु परेको बताउनुभयो।
एकमुष्ट ढङ्गले समिति भनेको के का लागि बनेको हो त भन्ने कुरालाई पनि उजागर गर्ने गरेर, जस्तो कि हामीले समितिको औचित्य देखाइराख्नु जरुरी त छैन, तर समितिले हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूले पनि प्रश्न उठ्छ। त्यही कारणले गर्दाखेरि अलिकति अलमल हुने खालको जस्तो, अलिकति दोधारो हुने खालको जस्तो कुराहरू चाहिँ उठाउनुहुन्छ जस्तो लाग्दैन मलाई।
मानव अधिकार समिति सभापति विमला सुवेदीले ऐन निर्माणका क्रममा छलफलका लागि पटक पटक बोलाउँदा पनि सम्बन्धित मन्त्रालयका प्रतिनिधि उपस्थित नभएकाले ढिलाइ भइरहेको बताउनुभयो। उहाँले दुई पटक बोलाउँदा समेत स्वास्थ्य मन्त्रालय छलफलमै सहभागी नभएको उल्लेख गर्नुभयो।
हामीले यहाँ तयार गरेर लिएर आएका छौँ। त्यसमा मुख्यतः यो विश्वविद्यालयको समकक्षताको विषय धेरैवटा दफाहरूमा हामीले टुङ्ग्याउनु पर्ने कुरा थियो र मैले अनौपचारिक रूपमा सुन्दा हामीले पहिला एउटा छलफल सम्बन्धित मन्त्रालयहरूलाई, सचिवज्यूहरूलाई, विज्ञहरूलाई यहाँ राखेर छलफल गरिसकेका हौँ। हामीले दुई चरणसम्म उहाँहरूलाई बोलाएका थियौँ। त्यो दुई चरणसम्म बोलाउँदा अरू सबै मन्त्रालयहरू चाहिँ यहाँ आइपुग्नु भएको थियो, मन्त्रीज्यूहरू, सचिवज्यूहरू यहाँ आइपुग्नु भएको थियो। स्वास्थ्यको चाहिँ दुई पटक नै यहाँ आइपुग्नु भएको थिएन।
सांसदले उठाएका प्रश्नहरूको जवाब दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासीले वन र स्वास्थ्य मन्त्रालयसँग थप छलफल गरेर विधेयक टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले ऐन र विधेयक निर्माणका लागि मन्त्रालय निरन्तर छलफलमा रहेको समेत जानकारी गराउनुभयो। मन्त्री र प्रधानमन्त्री बोलाउने विशेषाधिकार समितिहरूमा रहेकोले कानुन मन्त्रालयको कुनै रोकटोक नभएको पनि उहाँले स्पष्ट गर्नुभयो।
स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय सम्बन्धमा थप छलफल गर्न बाँकी रहेकोले छलफल भएको छ। कानुन मन्त्रालयले छलफलै गरेन भन्ने होइन, थप छलफल गर्न बाँकी रहेकोले हामी पनि छलफल गर्छौँ र माननीय सांसदजीहरूले उठाउनु भएको यस समितिमा त जुन पनि मन्त्रीलाई, प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सक्ने विशेष अधिकारै भएकोले त्यसमा कानुन मन्त्रालयले रोक्ने कुरा पनि भएन, कानुन मन्त्रालय भनेर हुने पनि कुरा भएन। मन्त्री किन, प्रधानमन्त्रीलाई तपाईँहरूले चाहनुभयो भने प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सकिहाल्नुहुन्छ।
विभिन्न 79वटा कानुनलाई संशोधन गर्न उक्त विधेयक ल्याइएको हो।
सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्था सुधार्न उच्च स्तरीय बैठक सम्पन्न भएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको उच्च स्तरीय बैठकमा सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्थाबारे मूल्याङ्कन र सुधारको भावी कार्यदिशाबारे प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा शीर्ष राजनीतिक नेतृत्व, उच्च प्रशासनिक नेतृत्व र सम्बन्धित निकायका प्रतिनिधिबीच उच्च स्तरीय छलफल भएको हो। बैठकपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा 2023मा सम्पत्ति शुद्धिकरण सम्बन्धी भएको एजेपीले मूल्याङ्कन गरी सुधारको लागि एक वर्षको समय अवधि दिएको जानकारी दिनुभएको छ। उहाँले एक वर्षको समयमा भएका सबै सुधारलाई हेरेर निगरानी भइरहेको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने सम्भावना भएकाले त्यसबाट कसरी बच्न रणनीति बनाएर कार्यान्वयनको लागि बैठक बसेको बताउनु भएको छ। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी सुधार कमजोर देखेकाले कालो सूचीमा पर्न सक्ने सम्भावना रहेको स्पष्ट पार्नुभयो। नेपालले पछिल्लो एक वर्षमा भएका सुधार देखाउनु पर्ने बेलासम्ममा अघिल्लो मूल्याङ्कन भन्दा प्रगति भए पनि अन्तर्राष्ट्रिय निकाय सन्तुष्ट नभएको बताउनुभयो।
एपिजीबाट त्यसको आउटकम स्वरूप हामीलाई एक वर्षको अब्जर्भेसन पिरियड दिएको थियो। त्योभन्दा पछाडि भएका सबै प्रोग्रेसहरूलाई हेरेर अहिले उनीहरू मोनिटरिङमा राखिरहेको अवस्था छ होइन। अब त्यो मोनिटरिङबाट चाहिँ हामीलाई ग्रेड लिस्टमा लान सक्ने सम्भावनाहरू प्रशस्त भएकोले त्यसबाट कसरी एक्जिट हुन सकिन्छ भन्ने सन्दर्भमा रणनीतिको कार्यान्वयन गर्ने गरी यो मिटिङ बसेको हो।
छलफलमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्रीहरू, मन्त्री, राजनीतिक संयन्त्रमा रहेका नेताहरू, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, कांग्रेसका महामन्त्री गगन थापा लगायत सहभागी बैठकमा सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्थाबारे प्रस्तुतिकरण गरिएको थियो। फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानी जस्ता गैरकानूनी क्रियाकलाप निवारण गर्ने उद्देश्यको साथ अन्तर्राष्ट्रिय मापदण्ड निर्धारण गरेको छ। एपीजीले गरेको मूल्याङ्कनमा नेपाल सहित विश्वका 25 मुलुक जुरिडिक्सन अन्डर इन्क्रिमिनेटरी ग्रे लिस्टमा पर्ने सम्भावना रहेकाले सुधारको लागि बैठकमा सघन छलफल भएको छ। आगामी जनवरीमा फिलिपिन्समा हुने एपीजीको फेस टु फेस बैठकमा नेपालको राजनीतिक प्रतिबद्धता र सुधारका पहलसहित प्रस्तुति राखेर नेपाललाई ग्रे लिस्टमा पर्न नदिन पहल गर्न छलफलमा सुझाव दिइएको छ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको छ। विधेयकमा नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाई कारागारभित्र रहेका नेता कार्यकर्ताहरूको रिहा तथा सम्पूर्ण मुद्दाहरू खारेज गर्न सरकार सहमत भएको निर्णयपछि माओवादी केन्द्रले नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको हो। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच देशको राजनैतिक समस्या वार्ता तथा संवाद मार्फत समाधान गर्न सहमत भएको आधारमा दफा 64 आएकोले आफ्नो पार्टीले नोट अफ डिसेन्ट लेख्ने बताउनुभयो। उहाँले यसरी भएको सहमतिले सरकार राजनीतिक दलहरूको गला रेट्ने पासो बनेको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माथि लगाएका प्रतिबन्ध हटाउन कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। नेपाल कम्युनिस्ट पार्टी आफ्नो सबै राजनैतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। दुई पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनैतिक समस्या वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न फोनहरू आएका छन्, प्रतिफोनहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्सट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ। यो कुरालाई राख्नुपर्छ। त्यस बेला तत्कालीन मन्त्रीज्यूले लिएको प्रस्ताव कायम राख्नुपर्छ भन्ने मेरो जिकिर छ।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदको हिउँदे अधिवेशनमा संसदमा पेश गर्ने समितिको तयारी छ। विधेयकमा 21वटा बुँदामा छलफल गर्न बाँकी छ।
संचार र मिडिया सम्बन्धी दुई दिने काठमाडौँ सम्मेलन 2024 आइतबारदेखि सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा संचार केन्द्र विभाग र सेन्टर फर मिडिया रिसर्च नेपालको संयुक्त आयोजनामा संचार र मिडिया सम्बन्धी काठमाडौँ सम्मेलन 2024 आयोजना भएको हो। बल्खु स्थित त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्र विभाग क्यामेरा भवनमा दुई दिन चल्ने सम्मेलनमा अनुसन्धानात्मक कार्यपत्र प्रस्तुति, विषयगत छलफल तथा मिडिया क्षेत्रका समसामयिक विषयहरूमा विमर्श भएको छ। आइतबारको उद्घाटन सत्रमा वरिष्ठ पत्रकार तथा प्राध्यापक पी पोखरेलले बहुमाध्यमको युगमा विभाजित पाठक शीर्षकका विषयमा सम्मेलनमा राख्नु हुनेछ। सम्मेलनमा दक्षिण एसियाका संचार, मिडिया र पत्रकारिता क्षेत्रका विद्वानहरूको कार्यपत्र प्रस्तुतिकरण विशेष व्याख्या हुनेछ। सम्मेलनमा नेपाल, भारत, बंगलादेश, श्रीलङ्का लगायतका मुलुकका विज्ञहरू सहभागी छन्। सम्मेलनको पहिलो दिन दुईवटा सत्रमा तीनवटा विशेष प्रस्तुति सहित 15वटा अनुसन्धानमूलक कार्यपत्र प्रस्तुत भएको छ। सोमबार कृत्रिम बुद्धिमत्ता एआई युगमा मिथ्या सूचनाको सामना, मिडिया र भ्रष्टाचार, पत्रकारिताको दिगोपना, मिडिया शिक्षाको भविष्य, पत्रकारिताको भविष्य र मिडिया राज्य सम्बन्ध लगायतका विषयमा प्यानलमा छलफल हुने आयोजकले जनाएको छ। नेपाली पत्रकारिता र संचार क्षेत्रमा अध्ययन तथा अनुसन्धानलाई प्रोत्साहन, संचार र पत्रकारिता क्षेत्रका विविध विषयमा संवाद संस्कृतिको विकास, नयाँ नयाँ प्रविधिले ल्याएका अवसरको सदुपयोग र चुनौतीलाई सामना गर्न सहयोग सम्मेलनको मुख्य उद्देश्य रहेको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। दक्षिण एसियाकै पहिलो चुरिया माई सुरुङको पुनर्निर्माण सकेको 8 महिनापछि आजबाट सर्वसाधारणका लागि खुल्ला गरिँदैछ। हेटौडा उपमहानगरपालिका 15 स्थित चुरियामाई मन्दिरसँगै रहेको सुरुङ मार्ग प्रदेश सरकारले जीर्णोद्धार गरी सञ्चालनका लागि आज हस्तान्तरण गर्दैछ। आज 1 बजे हुने हस्तान्तरण कार्यक्रममा प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, प्रदेश मन्त्री र जनप्रतिनिधिको उपस्थिति रहनेछ। हस्तान्तरणपछि उपमहानगरपालिकाले व्यवस्थित चुरियामाई सुरुङ अवलोकनका लागि खुल्ला गर्ने जनाएको छ। सुरुङ सञ्चालनका लागि उपमहानगरपालिकाले कार्यविधि बनाएको छ। कार्यविधिमा सुरुङ अवलोकन गर्न एक नेपालीलाई 50 रुपियाँ, विदेशीलाई 120 रुपियाँ र 5 वर्ष मुनिका बालबालिका, अपाङ्ग र ज्येष्ठ नागरिकलाई निशुल्क, विद्यार्थीलाई 20 रुपियाँ प्रवेश शुल्क लिने उल्लेख छ। बागमती प्रदेश सरकारको लगानीमा सुरुङको जीर्णोद्धार जेठमा सकिए पनि हस्तान्तरणको प्रक्रिया नै लम्बिएको हो। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सन् 1917मा सुरुङ बनेको हो। मुलुककै ऐतिहासिक सुरुङको बीच भाग भाँसिएर अन्त्य जोखिम अवस्थामा पुगेको पछि करिब 225 मिटर लामो सुरुङ मार्गलाई प्रदेश सरकारले उच्च प्राथमिकता राखेर जीर्णोद्धार गरेको हो। नेपालका पहिलो ग्राजुएट इन्जिनियर दिल्लीचङ थापाको नेतृत्वमा निर्माण भएको चुरियामाई सुरुङ मार्गभित्र विद्युतीय लाइट जडान गरिएको छ। 107 वर्ष अघि बनेको सुरुङको छेउमै डिजाइनर इन्जिनियर थापाको अर्धकदको शालिग राखिएको छ। इन्जिनियर थापाले अम्लेखगञ्जदेखि भीमफेदीसम्म सडकको पनि डिजाइन गर्नुभएको थियो। 700 मिटर लम्बाइ, 9 फिट चौडाइ र 10 फिट उचाइको सुरुङ मार्ग मालवाहक सवारी लरी छिर्ने आकारमा बनाइएको थियो। बाराको अम्लेखगञ्जलाई मकवानपुरको पुरानो सदरमुकाम भीमफेदीसँग जोड्ने सडक बनाउँदा यो सुरुङ निर्माण गरिएको हो।
सुरक्षित कारोबार ऐनका विषयमा अर्थ समितिमा दफावार छलफल भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सुरक्षित कारोबार ऐन 2063 का विषयमा दफावार छलफल भएको हो। छलफलका क्रममा सुरक्षित कारोबार ऐनको प्रस्तावना र नाम सर्वसहमतिले पारित भएको छ। छलफलमा नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शैक्षिक प्रमाणपत्रलाई सम्पत्तिको रूपमा मानेर कर्जा प्रवाह हुँदा बैंकलाई समस्या हुने भएकाले सरकारले निर्णय नगरी कानूनमा व्यवस्था गर्न नमिल्ने बताउनु भएको छ।
जुन आएको छ त्यो नै सफिसियन्ट जस्तो लाग्छ। जुन वर्तमान मान्यज्यूले भनेका कुरामा त्यो चाहिँ एक्जिक्युटिभ डिसिजनले यस्तोमा अब ब्याङ्कलाई क्षतिपूर्ति हामी नै दिन्छौँ भनेर गर्ने कुरा बेग्लै भयो, तर कानुनले नै त्यसलाई चाहिँ गर्ने कुरा त आखिर त ब्याङ्कले त यो राखिदिएको छ, अब दिएन भने त त्यो त ब्याङ्क त घाटामा जान्छ।
नेकपा एमालेका सांसद पदम गिरीले पनि सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणपत्रलाई सम्पत्तिको रूपमा राख्न नसकिने बताउनु भएको छ। उहाँले सम्पत्तिको रूपमा शैक्षिक प्रमाणपत्र मान्दा बैंकले दिएको कर्जा फिर्ता नहुँदा बैंकलाई क्षतिपूर्ति कसले दिने भन्ने विषय यकिन नभई कानूनको रूपमा राख्न नमिल्ने बताउनु भएको छ।
शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत चाहिँ चल सम्पत्ति सम्झनुपर्छ भन्ने प्रकारले जुन संशोधन माधव सापकोटाजीले ल्याउनु भयो मान्यजीले, सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुरक्षित कारोबार ऐनमा सामान्य त्रुटिमा छुट दिने विषयमा धितो लिने र दिने भन्दा पनि धितो दिनेलाई जिम्मेवार बनाउनु पर्ने उल्लेख गर्नुभयो।
ठहर भन्दा पनि धितो लिने र दिनेमा धितो दिने मान्छेलाई बढी जिम्मेवार बनाउने, सानसानो नाम या केही विवरण त्रुटि माथिकोसँग मिलेन भनेर, माथि दिँदा मिलेन भनेर नउम्कियोस् भन्ने खालको आशय देखिन्छ। पर्याप्त छलफल भइरहेछ, तैपनि यसै दफामै केन्द्रित भएर, किन अरू अरूको त चाहिँ जस्तै सेवाग्राहीले अरू दुख ठाउँमा दुःख पाएका कुराहरू पनि सही नै हुन्। सानो सानो कुरा आशय राखिदिँदा व्याख्याको ठाउँ धेरै राख्दा फेरि त्यहाँ खेल्ने ठाउँ दुःख दिने ठाउँ नहोस् भन्ने पनि सही हुन्।
नेपाली कांग्रेसका सांसद विनोद चौधरीले निजी क्षेत्रसँग सम्बन्धित ऐन कानून बनाउँदा सेवाग्राहीलाई चोको लगाउने गरी कानून निर्माण गर्न नहुने बताउनु भएको छ। उहाँले सुरक्षित कारोबार ऐनमा सामान्य त्रुटि भन्ने विषयमा स्पष्ट हुन जरुरी रहेको बताउनु भएको छ।
कुरो के हो भने हाम्रा अधिकांश खास गरिकन उद्योग व्यापार आर्थिक गतिविधिसँग जोडिएका ऐन नियमहरूको बनाउने प्रक्रिया नै कसरी बनाएको हुन्छ भने त्यो सेवाग्राही चोर हो। यी कुराहरू मैले धेरैचोटि गर्ने गरेको छु। त्यसले जहिले पनि ऐन नियमलाई बग्याउँछ, त्यसलाई चाहिँ नि मिसयुज गर्छ भन्ने मानसिकताबाट कसरी हुनसक्छ त्यसलाई चुकुल लाउने दृष्टिकोणबाट हामी ऐन नियमको चाहिँ निर्माणको प्रक्रिया थाल्छौँ। अपवादको कुरा।
चालिसेले सुरक्षित कारोबार ऐनमा अहिलेसम्म भएका छलफलका आधारमा 2 दिनभित्र प्रतिवेदन तयार गर्न सचिवालयलाई निर्देशन दिनुभयो।
संशोधन प्राप्त दफाको क्रम सकिएको छ। संशोधन प्राप्त नभएका दफा जस्ताको त्यस्तै पारित गरिदिनु हुन अनुरोध गर्दछु। यसलाई सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यज्यूहरू, यसैसँगै पहिलो चरणको छलफल समाप्त भएको छ। हालसम्मको छलफल र निर्णयका आधारमा 2 दिनभित्र प्रतिवेदनको मसौदा तयार गर्न सचिवालयलाई निर्देशन दिन्छु। विधेयकका समितिले संशोधन गरेका दफाका विषयले अन्य दफामा प्रभाव पार्ने कारणबाट ती दफामा पनि संशोधन गर्नुपर्ने भए।
सुरक्षित कारोबार ऐन राष्ट्रिय सभाबाट पारित भइसकेको छ। समिति बैठकमा आगामी पौष 11 गते बिहिबार बस्ने भएको छ।
सरकारले सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्ने व्यवसायी र सामाजिक सुरक्षा कोषको लागि सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकायका रूपमा नेपाल राष्ट्र बैंकलाई तोकेको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सवारी साधन बिक्री गर्ने व्यवसायको लागि यातायात व्यवस्था विभाग र इन्भेस्टमेन्ट कम्पनीको लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकाय तोकेको बताउनु भएको हो। उहाँका अनुसार सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिमार्जन कार्यविवरण स्वीकृति गरेको छ। त्यस्तै सरकारले नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पद संख्यामा 2 मा प्रहरी नायब महानिरीक्षक दुर्गा सिंह र प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहरालाई बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापन गरेको छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेका सुविधा प्राप्त बाटोको सूचीमा महाङ्काल मूलखर्क पोखरेनी गाउँ 3.5 किलोमिटर थप गर्ने र सवारी साधन र पैदल यात्रुको लागि बाटोको सूचीमा मूलखर्क झुले चिसापानी कायम गर्ने गरी नियमावलीको अनुसूची संशोधन गर्न स्वीकृति दिने। यस्तै वन तथा वातावरण मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। भ्याकुरे जलविद्युत आयोजना निर्माणको लागि दोलखा जिल्लाको कालिङचोक गाउँपालिकामा रहेको राष्ट्रिय वनको 0.98 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय छ, दोस्रो निर्णय, गोदावरी बहुद्देशीय रङ्गशाला निर्माण गर्नको लागि ललितपुर जिल्लामा रहेको राष्ट्रिय वनको 3.45 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने।
बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिमार्जित कार्यविवरण स्वीकृत गर्ने पनि निर्णय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 संघीय संसदमा पेश गर्न स्वीकृति दिने, चिकित्सा शिक्षा आयोगको छैटौं वार्षिक प्रतिवेदन शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष पेश गर्न शिक्षा मन्त्रालयलाई स्वीकृति दिने लगायतका निर्णयहरू भएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनको लागि केही दिनभित्र संयन्त्र बनाउने बताउनु भएको छ।
सरकारमा सहभागी दुई ठूला राजनैतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनको लागि केही दिनभित्रै संयन्त्र बनाएर काम सुरु गर्ने बताउनु भएको हो। उहाँले संयन्त्र बनाउँदा सोझबुझपूर्ण बनाइदिएर सम्हालेर संविधान संशोधन गर्ने बताउनु भएको छ। उहाँले सबै राजनैतिक दलहरूसँग छलफल गरेर संविधान संशोधन गर्नुपर्ने भएकाले न्यूनतम कुराहरूको संशोधन हुने बताउनु भएको हो। संयन्त्रले सुरुमा कांग्रेस र एमाले बीच समझदारी बनाउने र पछि अन्य राजनैतिक दलहरूसँग छलफल गरेर सबैको सहमति अनुसार संविधान संशोधन हुने महामन्त्री थापाको तर्क छ। संसदलाई अझै समावेशी बनाउने, मन्त्री परिषदलाई समावेशी बनाउने र एउटा कार्यकाल एउटै राजनैतिक दलले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्ने उहाँले बताउनुभयो।
वा 48 सालमा गणेशमान गिरिजाप्रसाद किसुनजीको पालाको नेपाली कङ्ग्रेस जसले एउटा ओभरवेल्मिङ एक प्रकारको मेजोरिटी प्राप्त गर्यो, त्यति जनसमर्थन प्राप्त गर्यौँ 84मा भने पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेसले एकल सरकार बनाउन पाउँदैन। किन पाउँदैन भने हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा पाउँदैन। हामीले पाएन होला, नेकपा एमाले पाएन। यदि नेकपा एमाले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ, माओवादीले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ। एउटा अवधि एउटा पोलिटिकल पार्टीले सरकार चलाउन पाउने जुन कुन पार्टीले, जुन पार्टीलाई पपुलर सपोर्ट छ, त्यो पपुलर सपोर्ट भनौँ न, देशका बहुसङ्ख्यक नागरिकहरूले फलानु पार्टी चुनाव जितेर सरकार चलाओस् भन्ने चाहेका छन्। यो राष्ट्रपति प्रणाली त होइन, 50% भोट त पाउँदैन, तर मोरलेस 40%को हाराहारीमा मत प्राप्त गर्दै गर्दा पनि बहुमत प्राप्त सरकार चलाउन पाइँदैन। यसलाई सच्याउँ, यसलाई मिलेर सल्लाह गरेर सच्याउँ। यस्ता केही विषयहरू छन् जुन विषयमा हामी संविधान संशोधन गर्ने कुरामा प्रवेश गर्छौँ, छलफल गर्छौँ, तर सम्हालेर।
महामन्त्री थापाले निर्वाचनभन्दा अगाडिको अवधिको जिम्मा लिने कुनै पनि राजनैतिक दल वा व्यक्ति नरहेको भन्दै अब जिम्मेवारी लिने गरी आफ्नै जनतामाझ जानुपर्ने अवस्थाको सुरुवात गर्न आवश्यक रहेको बताउनुभयो। कांग्रेस र एमालेको अहिलेको सरकारलाई अवसरका रूपमा लिएर आगामी निर्वाचनमा कांग्रेसले आफूले गरेका कामहरूबाट जनतालाई प्रभावित बनाई निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउनु भएको छ।
84को चुनावमा जाँदै गर्दा म अरूको बारेमा भन्दिनँ, नेपाली कङ्ग्रेस पार्टी हाम्रो पार्टीले हामी जिम्मा लिएर जानुपर्छ। हामीले 81मा यो गऱ्यौँ, 82मा यो गऱ्यौँ, 83मा यो गऱ्यौँ, अब 84मा हामीलाई बहुमत दिनुहोस्, हामी यो गर्छौँ भनेर जाने त्यो हैसियत हामीले 3 वर्षमा काम गरेर बनाउनुपर्छ। काम गर्ने ठाउँ हामीले पाएका छौँ। अहिले हामी अहिले प्रदेशमा मुख्यमन्त्री, वडामा हामी, नगरपालिकामा हामी, अनि 330 वटाभन्दा बढी पालिकाको अध्यक्ष हामी, 2600 भन्दा बढी वडा अध्यक्ष हाम्रो, केन्द्रको सरकारमा हामी, अब केही समयपछि प्रधानमन्त्री हामी हुने, हामीले चलाउने, हामीले सबै जिम्मा लिने, देश जनताले सबैले भोट हामीलाई हाल्ने, अनि यो बेलामा सम्हाल्ने काम हाम्रो, हामीले अरू कसैलाई भन्न पाउँदैनौँ। अब हामीले जिम्मा लिएर जानुपर्छ। यो जिम्मा लिने सन्दर्भमा अहिले हामीले त्यस कारणले गर्दा के भनिरहेका छौँ भने अब यो सरकारको धेरै फेरबदल गर्ने, यता एडभेन्चर गर्ने, उता एडभेन्चर गर्ने, यो धेरै चकचक गर्ने, यता गर्ने उता गर्ने, यो च्याप्टरलाई बन्द गर्नुपर्छ। यो धेरै युजुअल कुरा होइन, काङ्ग्रेस एमाले मिलेर जाने कुरा एउटा परिस्थितिले सिर्जना गर्यो, तर यसलाई अब हामीले अवसरको रूपमा लिनुपर्छ।
महामन्त्री थापाले कांग्रेसले विधिको शासन स्थापित गर्नुपर्ने भन्दै सबै नागरिकसँग राज्यले बराबर व्यवहार गर्नुपर्ने पनि बताउनु भएको छ। सरकारले केही समयभित्रै परिवर्तनका केही संकेतहरू देखिने गरी काम गर्ने उहाँको दावी छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संवैधानिक व्यवस्था विपरीत न्याय परिषद नियमावली संशोधन विरुद्ध बारको आन्दोलन कायमै रहने बताउनु भएको छ। आइतबार बार दिवस 2081 को अवसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिमिरेले न्याय परिषदले गैर कानुनी रूपमा नियमावली गरेकोले आन्दोलनका कार्यक्रम जारी रहने बताउनु भएको हो। उहाँले न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा बारबाट हुने न्यायिक निरूपणका कामहरू नरोकेको पनि जिकिर गर्नुभयो। उहाँले न्याय परिषदले आफूले गर्न नसकेका काममा बारलाई दोष दिने गरेको बताउनुभयो। उहाँले आरोप प्रत्यारोपमा उत्रिनुभन्दा न्यायिक सुधारका लागि सबै मिलेर अगाडि जानुपर्नेमा जोड दिनुभयो। उहाँले न्यायाधीश नियुक्तिका लागि पुसभित्र बारले प्रतिनिधि सिफारिस गरिसक्ने समेत बताउनुभयो।
रोकिएको पनि छैन। अब धेरै थुप्रै काम न्याय परिषदबाट हुनुपर्ने काम रोकिएको हो, हामीबाट रोकिएको होइन। न्याय परिषदले आफूले गर्ने कम्पिटेन्टली गर्नुपर्ने कामहरू नगरेर यता बारतिर देखाइदिने गरेको हामी देख्दछौँ। यो आरोप प्रत्यारोपको कुरा होइन, आरोप प्रत्यारोप गर्नुहुन्न, आज म कसैलाई आरोप प्रत्यारोप गर्न पनि चाहन्न। तर प्रश्न के हो भने यो हामी सबै मिलेर न्यायिक सुधार गर्न सक्छौँ, एक्लै कोही कसैको पनि सामर्थ्य छैन।
2080 असोज 1 गते संशोधन भएको नियमावलीको व्यवस्था संविधान र प्रत्यायोजित विधान विपरीत भएको भन्दै बारले विरोध जनाउँदै आएको छ। पछिल्लो पटक भने बारले चरणबद्ध आन्दोलन नै घोषणा गरेको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालले 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारतलाई बेचेको छ। साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरे बाँकी भएको 1 अर्ब 76 करोड युनिट विद्युत भारतलाई बिक्री गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। 5 महिनामा भारत निर्यात गरेकोले विद्युतको माग पनि प्रति युनिट औसत 7 रुपियाँ 39 पैसा छ। बिजुली निर्यातबाट 8 अर्ब 15 करोड भारु आम्दानी भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता अनुसार भारतीय बजारमा 28वटा आयोजनालाई उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको छ। प्राधिकरणले यस वर्ष झण्डै 30 अर्ब रुपियाँको विद्युत पुग्दा लक्ष्य नभेटिएको जनाएको छ। हिउँद लागेसँगै बिजुलीको निर्यात रोकेर आयात सुरु भएको छ। नदी तथा खोलामा पानीको बहाव घट्दा जलविद्युत आयोजनाको उत्पादन कमी भई आयात गर्नु परेको प्राधिकरणले जनाएको छ।
गत असोज 12 को पहिरोले क्षति गरेको स्वदेशी लगानीको देशकै ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको मर्मत तीव्र पारिएको छ। पुस 10 गतेको समय सीमा राखेर विद्युत केन्द्रबाट उत्पादन थाल्ने गरी तयारी थालिएको छ। तर केन्द्रको मर्मत गरेर पूर्ण सञ्चालनमा ल्याउन कम्तीमा थप एक महिनाभन्दा बढी समय अर्थात् माघ पहिलो सातासम्म लाग्ने देखिएको तामाकोशी जलविद्युत केन्द्रले जनाएको छ। बायाँतर्फको डिसेन्टर मर्मत सकिन लागेकाले पुसको 10मा तामाकोशीको पानी सिधै पठाएर विद्युत उत्पादन गरिने विद्युत केन्द्रले जनाएको छ। पहिरोले विद्युत केन्द्रलाई पूर्ण रूपमा क्षति गरेको थियो। डिसेन्टर र प्रसारण लाइनको 46 नम्बर टावरमा क्षति गरेको थियो। यसमध्ये टावर निर्माण सकिएको छ भने क्षति गरेको बायाँतर्फको डिसेन्टर मर्मत सकिएपछि पानी भरिने उक्त केन्द्रले जनाएको छ। प्रतिदिन 4 करोड रुपैयाँ बराबरको विद्युत उत्पादन गर्ने क्षमता तामाकोशीको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकार ढल्छ भन्नु काग कराए जस्तै भएको टिप्पणी गर्नुभएको छ। आइतबार सिंहदरबारमा संचारकर्मीहरूले सोधेका प्रश्नको जवाफ दिँदै उहाँले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै रहने दावी गर्नुभयो। उहाँले अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाइएको पनि आरोप लगाउनु भएको छ। उहाँले राष्ट्रिय संकट निवारणको लागि दुई राजनीतिक दलबीच सहमति भएकाले सरकार 2084 सम्म टिक्ने दावी समेत गर्नुभयो।
यो सरकार किन ढल्दैन? सबै पार्टीले छोडेर पनि दुईटा दल मिलिन्जेलसम्म यो सरकार ढल्दैन, किनभने 165-67 सिट चाहिँ हुन्छ। अरू कुनै तेस्रो पार्टी चौथो पार्टीलाई गुहारिराख्नु परेन, सांसदहरूको चाहिँ चाकडी गरिरहनु परेन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई फगाइराख्नु परेन, पार्टीका नेताहरूलाई फगाइराख्नु परेन। दुईटा पार्टी मिलेपछि, दुईटा दलका नेताहरू, दुईटा पार्टीका नेताहरू मिलेपछि उनीहरूको बिचमा यो चाहिँ यो राष्ट्रिय सङ्कटको समाधानको लागि हामी नमिलिकन हुँदैन भन्ने कुरा भइरहन्जेलसम्म यो सरकार टल्दैन। त्यस कारणले काग त कराउँदै गर्छ भन्छन्, पिना सुक्दै गर्छ, हात्ती चाहिँ लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ नि, यो यस्तै हो। तपाईँले भने चाहिँ यो सरकार गिर्छ, सरकार गिर्छ भनेको काग करा जस्तै हो।
मन्त्री गुरुङले अर्को निर्वाचनसम्मको लागि वर्तमान सरकार नै कायम रहने उल्लेख गर्नुभयो।
पहिलो संविधान सभाका सदस्य सुनिल बाबु पन्तले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरूको अधिकारका लागि स्पष्ट कानुन बन्न जरुरी रहेको बताउनु भएको छ। आइतबार महिला तथा सामाजिक मामिला समिति बैठकमा उहाँले स्पष्ट कानुनी व्यवस्था नहुँदा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय राज्यले दिने सबै खाले सुविधाबाट वञ्चित हुनु परेको बताउनुभयो। उहाँले निर्वाचन ऐन बन्ने क्रममा रहेकोले उक्त ऐनमा तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, पारालिङ्गीलाई पनि समावेश गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उक्त समुदायको व्यक्ति प्रतिनिधि भएर आइसकेपछि यौनिक तथा अल्पसंख्यक समुदायलाई कुराहरू राख्न सजिलो हुने बताउनुभयो। निजामती ऐनमा समेत आरक्षण नभएका कारण अल्पसंख्यक समुदाय खुलेर आउन नसकेको उहाँको भनाइ छ। पूर्व संविधान सभा सदस्य पन्तले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि सरकारले बजेट मार्फत कार्यक्रम ल्याउन जरुरी रहेको समेत बताउनुभयो।
म संविधान सभामा भएँ, त्यसपछि कोही पनि एकजना पनि हुनु भएन, भइदिएको भए सजिलो हुन्थ्यो यो पनि आउनलाई। त्यो भएर अब हाम्रो आरक्षणमा पनि आएको छैन, निर्वाचन ऐनले पनि धारा 42 को अरू सबै बाँकी समुदायलाई राखेको छ, हामीलाई राखेको छैन। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक चाहिँ धारा 42। र अहिले निर्वाचन ऐन आउँदैछ, त्यहाँ पनि यहाँहरूले चाहिँ नि अब सबै खालको यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई पनि समावेश हुने खालको चाहिँ यहाँहरूले पहल गरिदिनु पर्ने हुन्छ।
हेलो हजुर,
अनि आइसकेपछि कुराहरू आउँदाखेरि हाम्रो आफ्नै प्रतिनिधि भए पनि सजिलो पनि हुन्छ कुरा गर्नुलाई।
यो सिम बिग्रेको
अनि रोजगारीमा पनि छैन, यो के अरे निजामती ऐनमा पनि आरक्षण छैन हामीहरूलाई।
संग्रहमा बिग्रिएको छ।
त्यसले गर्दा एकजना नै हुन्न कर्मचारी पनि खुलेर आएको हाम्रो समुदायको छैन। नखुलेका हुनुहुन्छ थुप्रै है, नखुलेका हुनुहुन्छ।
अनि 12 बजे भनेर मेसेज आइरहेको छ।
अब नखुलेपछि त बोल्दैन भनेपछि औचित्य भएन त्यो। अब नखुलेका त सभासद पनि हुनुहुन्छ, पहिला नि हुनुहुन्थ्यो, मन्त्री पनि भइसक्नु भएको मान्छेहरू हो।
त्यो तपाईँको मेसेज आएको छैन 12 बजेपछि लोछे हलमा, लोछे हलमा,
त्यो नखुलेको अर्थ हुँदैन कि यहाँनिर हामीले पोलिसीको एउटा अधिकार कुरा गर्दा चाहिँ खुलेकोले त बोल्न अप्ठ्यारो हुन्छ, नखुलेकोले बोल्दैन।
लोछे हलमा भनेर भोलि पनि अरे।
त्यो हिसाबले त्यसलाई ल्याउनु पर्यो।
बैठकमा उपस्थित अधिकांश सांसदले यौनिक तथा तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, पारालिङ्गी सबै समुदायलाई अन्य शब्दले नसमेटेको उल्लेख गरेका छन्। उनीहरूलाई लैङ्गिक पहिचानको आधारमा नागरिकता दिँदै राज्यका निकायहरूमा समेटिनुपर्ने उनीहरूको माग छ। बैठकमा लैङ्गिक अल्पसंख्यक समुदायहरूको पहिचान, अधिकार र समावेशीकरण सम्बन्धमा छलफल भएको छ।
जनकपुर बोल्ट्सले पहिलो नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जितेसँगै मध्य प्रदेशका युवाहरूले साधु सन्तहरूलाई भण्डारा गरेका छन्। शनिबार भएको एनपीएलको फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्समाथि 5 विकेटको जित निकालेको थियो। एनपीएल जितेको उपलक्ष्यमा जनकपुर धाममा साधु सन्तहरूलाई बोलाएर भण्डारा गरिएको हो। जनकपुर बोल्ट्सले एनपीएलको पहिलो उपाधि जितेको खुसीमा साधु सन्तहरूलाई खाना खुवाएको श्री महावीर युवा कमिटी जनकपुर धामका उपाध्यक्ष सरोज कुमार चौधरीले बताउनु भएको छ। उहाँले शनिबार फाइनल अघि जनकपुरको जितको लागि पूजा आराधना गरेको समेत बताउनु भएको छ।
जनकपुर बोल्टको लागि जितको लागि हामीले यो राजदेवी मातामा र यो हवन कुण्डमा हामीले हवन पनि गऱ्यौँ, विशेष पूजापाठ गऱ्यौँ। त्यसैको उपलब्धि हामीले आज जनकपुर बोल्टलाई जिताउन सफल भयौँ। त्यसै कारणले हामीले साधु भण्डारा राखेको छौँ। यहाँ ब्याकमा तपाईँ हेर्दै हुनुहुन्छ, हामीले यसैको व्यवस्था गरेछौँ जुन हामीले जितेको पक्षमा छु। त्यही भएर हामी साथै यो साधुहरू 21 जना साधु भनेका थियौँ, तर जति आउनुहुन्छ उहाँलाई सबैलाई हामी खुवाउने गर्दैछौँ।
यसअघि कमिटीले जनकपुर बोल्ट्सको जितको लागि विशेष पूजापाठ र हवन समेत गरेको थियो। जित पश्चात भने साधु सन्तहरूलाई भण्डारा खुवाएको कमिटीले जनाएको छ।
वाणिज्य बैंकहरूले वितरण गर्ने लाभांश निरन्तर घट्दै गएको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने वाणिज्य बैंकहरूको लाभांश दर निरन्तर खुम्चिँदै गएको देखिन्छ। नेपालमा सञ्चालित 20 वाणिज्य बैंकमध्ये हालसम्म 14वटाले लाभांश घोषणा गरिसकेका छन्। गत आर्थिक वर्षको मुनाफाबाट 11वटा बैंकले लाभांश वितरण गर्ने घोषणा गरेका छन् भने 3वटाले नदिने भएका छन्। लाभांश घोषणा गरेका बैंकहरूमध्ये स्ट्यान्डर्ड चार्टर्ड बैंक बाहेक अन्य सबै बैंकको लाभांश दर घटेको छ। आर्थिक वर्ष 2076-77मा 11.84% लाभांश दिएको यस बैंकले आर्थिक वर्ष 2081मा त्यसको दोब्बरभन्दा बढी लाभांश दिने घोषणा गरेको छ। यस आर्थिक वर्षमा बैंकले 25.5% लाभांश दिने घोषणा गरेको छ। बैंकको यो लाभांश साधारण सभाबाट समेत पारित भइसकेको छ। नबिल बैंकको पछिल्लो 5 वर्षको लाभांश दर हेर्ने हो भने एक तिहाईले घटेको छ। आर्थिक वर्ष 2076-77मा यस बैंकले 35.26% लाभांश दिएको थियो। पछिल्लो 5 आर्थिक वर्षमा Nepal SBI, Everest, Nepal investment Mega, global IME, citizens, कृषि विकास र सानिमा बैंकको पनि लाभांश दर निरन्तर घट्दो छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले आजको लागि तोकेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य स्थिर रहेको छ। Euro, pound sterling, Swiss franc, Australian, Canadian र सिङ्गापुर डलर, जापानी ऐन, Saudi riyal, Thai baht, South Korean won, Swedish र डेनिस क्रोनर, कुवेती र बहराइन दिनार तथा ओमनी रियालको भाउ भने बढेको छ। केन्द्रीय बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 135 रुपियाँ 73 पैसा र बिक्री दर 136 रुपियाँ 33 पैसा कायम भएको छ। युरो एकको खरिद दर 141 रुपियाँ 57 पैसा र बिक्री दर 142 रुपियाँ 19 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 170 रुपियाँ 62 पैसा र बिक्री दर 171 रुपियाँ 37 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपियाँ 84 पैसा र बिक्री दर 85 रुपियाँ 21 पैसा। क्यानेडियन डलर एकको खरिद दर 94 रुपियाँ 45 पैसा र बिक्री दर 94 रुपियाँ 87 पैसा निर्धारण गरिएको छ। जापानी ऐन 10 को खरिद दर 8 रुपियाँ 68 पैसा र बिक्री दर 8 रुपियाँ 72 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 36 रुपियाँ 13 पैसा र बिक्री दर 36 रुपियाँ 29 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपियाँ 24 पैसा र बिक्री दर 37 रुपियाँ 40 पैसा कायम भएको छ। केन्द्रीय बैंक अनुसार मलेसियन रिङ्गेट एकको खरिद दर 23 रुपियाँ 11 पैसा र बिक्री दर 23 रुपियाँ 24 पैसा। साउथ कोरियन वन 100को खरिद दर 9 रुपियाँ 38 पैसा र बिक्री दर 9 रुपियाँ 42 पैसा तोकिएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपियाँ 46 पैसा र बिक्री दर 17 रुपियाँ 53 पैसा। कुवेती दिनार एकको खरिद दर 440 रुपियाँ 61 पैसा र बिक्री दर 442 रुपियाँ 56 पैसा। ओमानी रियाल एकको खरिद दर 352 रुपियाँ 53 पैसा र बिक्री दर 354 रुपियाँ 9 पैसा तोकिएको छ। यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्राजिलको ग्रामाडो सहरको एक बस्तीमा विमान दुर्घटना हुँदा पाइलटसहित 10 जनाको मृत्यु भएको छ। पर्यटकका लागि आकर्षक ग्रामाडो सहरको एक बस्तीमा प्लेन दुर्घटना हुँदा पाइलटसहित 10 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो दुर्घटनामा एक दर्जन बढी घाइते भएका छन्। सुरक्षा अधिकारीहरूका अनुसार दुर्घटना भएको प्लेन निजी हो। प्लेन सुरुमा एउटा घरको चिम्नीमा ठोकिएको दुर्घटना भएको बताइएको छ। यसपछि अर्को दुई तले घरमा ठोकेर मोबाइल फोनको पसलमाथि विमान खसेको हो। खसेपछि आगो लागेको थियो। दुर्घटनाको कारण नखुलेको र अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। स्थानीय मिडियाहरूका अनुसार दुर्घटनामा मृत्यु हुनेमा एकै परिवारका 4 जना सदस्य समेत रहेका छन्। उनीहरू रियो ग्रान्डे do Sul राज्यको एक सहरबाट साउ पाउलो राज्यतर्फ गइरहेका थिए। ब्राजिलको सेरा गोचा पहाडमा अवस्थित ग्रामाडो सहर पर्यटकहरूबीच लोकप्रिय छ। यो सहर चिसो मौसम, लामो पैदल यात्रा र पारस्परिक वास्तुकलाका लागि प्रसिद्ध छ। क्रिसमसको बिदामा यो सहरमा पर्यटकहरूको निकै भिड लाग्ने गर्दछ। यो सहरलाई जर्मन र इतालवी प्रवासीहरूले बसालेको बताइन्छ। यसअघि ब्राजिलमा आइतबार मात्रै बस दुर्घटना हुँदा 41 जनाको मृत्यु भएको थियो।
विश्व मौसम विज्ञान संगठनको एक रिपोर्ट अनुसार सन् 2024 सबैभन्दा तातो वर्ष भएको छ। यस वर्ष हरितगृह ग्यासको स्तर रेकर्ड उच्च रहेको छ। साथै समुद्री सतह बढ्दै र मौसमी घटनाहरू पनि अत्याधिक बढिरहेको विज्ञहरूले बताएका छन्। विश्वभरि जीवन र जीविकोपार्जनको ठूलो क्षति भएको विज्ञहरूको भनाइ छ। संयुक्त राष्ट्र संघको विश्व मौसम विज्ञान संगठन WMO का अनुसार यस वर्ष लामो र गम्भीर गर्मीको लहरले हरेक महादेशमा ठूलो असर गरेको छ। 2024 को अक्टोबरमा विनाशकारी डाना आँधीले स्पेनमा ठूलो क्षति पुर्याएको थियो। उक्त आँधीमा परे 200 जना भन्दा बढीको मृत्यु भएको थियो। यस वर्ष जलवायु परिवर्तन सम्बन्धी यस्ता कैयौं घटनाहरू भएका छन्। पोल्यान्ड, अस्ट्रिया, चेक रिपब्लिक र रोमानिया जस्ता देशहरूले समेत विनाशकारी बाढीको अनुभव गरेका छन्।
विज्ञहरूले युरोपमा चरम रूपमा बढ्दो मौसमी जलवायु परिवर्तनको बढ्दो प्रभावको चेतावनी समेत दिएका छन्।
अब पालो खेल समाचारको। नेपालले भुटानका दुई फरक उमेर समूहका महिला टोलीसँगको मैत्रीपूर्ण फुटबलमा खराब प्रदर्शन गरेको छ। घरेलु मैदानमा सम्पन्न भुटानको अन्डर 16 र अन्डर 19 महिला टोलीसँग नेपालले 1-1 मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित भएको छ। नेपाल भुटानसँगको उमेर समूहमा पहिलो पटक पराजित भएको हो। एक समय भुटानमाथि गोल वर्षा नै गर्ने नेपालको प्रदर्शन बिर्सन लायक नै रह्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार नेपाली अन्डर 19 महिला टोली भुटानसँग 1-1 को बराबरीमा खुम्च्यो। नेपालले बराबरीको नतिजा ल्याए पनि सटिक र सुन्दर पाससँगै फिटनेसमा पनि भुटानी टोली अब्बल रह्यो। यसैको मद्दतमा भुटानले पुनरागमन गर्दै बराबरीको नतिजा ल्याएको हो। यससँगै नेपालले भुटानसँगको दुई मैत्रीपूर्ण खेलमा एक पनि निकाल्न सकेन। गत शुक्रबार नेपालको अन्डर 16 महिला टोलीले 5-1 को लज्जास्पद हार बेहोरेको हो। अन्डर 19 नेपाली टोलीले जित निकाल्ने अपेक्षा गरे पनि हुन सकेन। आइतबार सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाली अन्डर 19 टोली भुटानसँग रोकेको हो। भुटानका डिफेन्डरको खराब क्लियरेन्सको फाइदा उठाउँदै सुशीलाले डी बक्स बाहिरबाट वान टचमा टप कर्नरमा गोल गरेकी हुन्, तर उक्त अग्रता नेपालले अन्तिमसम्म कायम गर्न सकेन। निर्धारित समय सकिन 9 मिनट बाँकी रहँदा फुन्टोस सोडेनले गोल गर्दै भुटानलाई खेलमा फर्काइन्।
अन्डर 19 महिला एसिया कपको उपाधि भारतले जितेको छ। आज बिहान भएको फाइनलमा बंगलादेशलाई 41 रनले पराजित गर्दै भारतले उपाधि जितेको हो। मलेसियाको बायुमास ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 117 रन बनाएको थियो। भारतका लागि ओपनर गंगोदी तृष्णाले अर्धशतकीय पारी खेलिन्। उनले 47 बलको सामना गर्दै 52 रन बनाएकी हुन्। यस्तै मिथिला विनोदले 17 बनाइन् भने बंगलादेशकी फर्जमा एस्मीले 4 विकेट लिइन्। 118 रनको विजयी लक्ष्यसहित मैदानमा उत्रेको बंगलादेशले 18.3 ओभरमा सबै विकेट गुमाएर 76 रन मात्र बनाउन सक्यो। बंगलादेशको लागि जयुरिया फेडरडोसले 22 तथा फायोमेदा चोयाले 18 रन बनाउनु बाहेक अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। भारतकी आयुषी शुक्लाले 3 तथा फरुनिका शुक्ला र सोनम यादवले समान 2-2 विकेट लिए। पहिलो पटक एसिया कपमा सहभागी भएको नेपाल भने तेस्रो भएको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्व गृहमन्त्री रवि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग, 1 अर्ब 51 करोड बिगो दावी।
सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्था सुधार्ने प्रयासमा उच्च स्तरीय बैठक। फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले कालो सूचीमा राख्न सक्ने।
विभिन्न 79वटा कानूनलाई संशोधन गर्न ल्याइएको विधेयक पारितमा ढिलाइ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटो टुङ्ग्याउनु पर्नेमा सांसदहरूको जोड।
संचार र मिडिया सम्बन्धी 2 दिने काठमाडौँ सम्मेलन 2024 सुरु। नेपाल, भारत, बंगलादेश, श्रीलङ्का लगायतका मुलुकका विज्ञहरू सहभागी।
दक्षिण एसियाकै पहिलो चुरे माई सुरुङ पुनर्निर्माण सकेको 8 महिनापछि आजबाट सर्वसाधारणका लागि खुल्ला गरिँदै एक नेपालीलाई 50, विदेशीलाई 120 रुपियाँ प्रवेश शुल्क।
ब्राजिलको पर्यटकीय ग्रामाडो सहरको एक बस्तीमा निजी विमान दुर्घटना, पाइलटसहित 10 जनाको मृत्यु। क्रिसमस बिदामा भिडभाड बेस भएको दुर्घटनामा एक दर्जन बढी घाइते।
र भुटानसँगको महिला युथ मैत्रीपूर्ण फुटबलमा नेपालको खराब प्रदर्शन। अन्डर 19 महिला टोलीसँग नेपाल बराबरी रोक्यो। अन्डर 16मा भने नेपाल 5-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।